साइकल कुदाउँदै ठुलो दिदी यहाँनिर पनि हाम्रो दिदी आउनु भएको छ, इलामदेखि आज। चार चौतारामा म चाहिँ चटपटे एक थाल खान लागिरहेको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अवश्य पनि पूर्ण आशा राखेको छु। र आजको दिनको सुरुवात पनि एकदमै भइसक्यो हाम्रो चाहिँ। मैले चाहिँ छोरालाई फापरको रोटी बनाइदिएर खाँदैछ यता सायाहाङ चाहिँ। हिजो माम नखाइ सुतेको थियो नि त, पढ्ने मान्छे हाई गर्दैछ यता। अनि यता म चाहिँ यहाँनिर क्वाटी तताउँदैछु कि बिहान बिहानै क्वाटी खाने हो। अनि यहाँनिर थोरै ब्याटल रहेको थियो, त्यो ब्याटलको रोटी बनाएँ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ है। फेरि दादा आउनुभयो, सायाहाङको दादा। ल, खेली खेली गर्नुहोस्, म माम पकाउँछु। कस्तो राम्रो देखेको येल्लो र रेडमा दाजुभाइलाई। दादाले भाइलाई साइकल कुदाउँदै।
त्यो लाउने?
चिसो छ त्यो जुत्ता, होस्, चिसो छ। यहाँ चाहिँ दाजुभाइ, दादाले चाहिँ सानो जेसिबी, भाइले चाहिँ ठुलो जेसिबी खेलाउँदैछ। यता आउनु न अभि। ठुलो दिदी यहाँनिर पनि हाम्रो दिदी आउनु भएको छ, इलामदेखि आएछ। हाम्रो छोरो अभि। अभि नो हुँदैन।
अहिले यहाँ पाले पाइया गर्नु।
आउनु यता। साह्रै सानो भयो नि अभिलाई खेलाउने।
ठिकै छ त अनि।
अब चाहिँ हामी खाना खान लागिरहेको। पाहुनाहरूलाई चाहिँ अघि मैले दिएँ। यहाँ खेल्दैछ निनीहरूसँग।
हामी खेल्दैछौँ, खेल्दैछौँ।
मेरो छोराले चाहिँ निनीले दिनुभएको पैसा खुत्रुकेमा लाउँदैछ। कसको पैसा त्यो?
मेरो भन्नु। मेरो।
कसको? के किन्ने? कार किन्ने। ल। दिदीहरू पनि अघि जानुभयो। अनि हामी फेरि हामी पनि बजार जान लागिरहेको। आज चाहिँ लाखे पनि हो नि त, लाखे रोपाइ जात्रा हो कि गाई जात्रा?
जात्रा भनौँ न।
आज चाहिँ जात्रा पनि हो, जात्रा पनि हेर्नु लाने छोरालाई, अनि म पनि हेर्ने जात्रा। अनि छोरा अलरेडी रेडी भइसकेको छ। घाम घरिघरि लागिरहेछ, घरिघरि हुस्सु लागिरहेछ, घरिघरि पानी परिरहेछ। यस्तो छ है मौसम आज पनि हाम्रोतिर। हाम्रोतिर मात्रै होइन, सबैतिर यस्तै होला कि गाइस। अनि हामी चाहिँ जात्रा हेर्ने हो आज। तपाईँहरूलाई पनि देखाइहाल्छु नि जात्रा त, चिन्ता नगर्नु न। धनकुटाको जात्रा कस्तो हुन्छ भनेर देखाइहाल्छु नि, अलिअलि भए पनि। हाम्रो धनकुटाको लाखेहरू। देख्यौ? डराउँदैछ।
अनि यो चाहिँ चार चौतारा आइपुग्यौँ हामी। अब चाहिँ ड्याडी भएकोमा जान्छौँ खाजा पुऱ्याउन। हाम्रो पसल चाहिँ यहाँ छ है गाइस, नमुना फ्रेस हाउस। ड्याडीलाई खाजा छोडिदिएर पनि हामी चाहिँ फेरि बजारतिर लाग्यौँ। यहाँ चाहिँ अलिकति टेम्पो टेम्पो छोयो नि हौ गाइस। यहाँनिर आज चाहिँ भिड छ क्या। आज चाहिँ यहाँनिर गाई जात्राले गर्दाखेरि भिड छ नि त बजार, त्यही भएर हामी बिचमा अड्क्यौँ एकैछिन। यो चाहिँ मामु खानु क्र्याप अरे। यो चाहिँ के हो? अर्को देऊ न नि, चोको बन देऊ न। नदिने? यो जुस नदिने? पापा नदिने? कसले दिनुभयो? आन्टीले? ए हो, त्यो चाहिँ बाबालाई दियो, बाबालाई। साया नखानु।
यहाँ गोजीमा लाउनु, यहाँ गोजीमा लाउनु।
ल बाबा, हाम्रो चाहिँ यहाँ काम छ क्या अलिकति, अनि काम सकेर घर जाने हो। हामी चाहिँ रिचमन्डमा आएको अनि यो फापरको पिठो लाने हो। दुई पिस मात्रै हुन्छ। हामी चाहिँ रिचमन्डमा सामानहरू लिएर अब लागि यो चटपटे खान जाने ल। अब माथि, अब चाहिँ माथि चटपटे खान जाने चार चौतारामा। अब हामी घर गएको, घर गएको, कहाँदेखि गएको? त्यता जाने हो। घर गयौँ, बाई बाई बजार भन न, खै बाई बाई बजार। चार चौतारामा म चाहिँ चटपटे एक थाल खान लागिरहेको। अनि मेरो छोरा चाहिँ के खाँदैछ? के खानुभएको?
बाबा।
निम्की भन न हौ।
बाबा।
बाबा पनि खानुहुन्छ यही चटपटे। चटपटे खानुहुन्छ। हामी चाहिँ यहाँ चार चौतारामा एकछिन बसेको हो। सायाहाङले फुपा देखिहाल्यो अनि फुपा कि फुपा भनेर आइहाल्यो फुपालाई पछ्याउँदै। कस्तो शीतल हुन्छ यहाँ।
कति बज्यो? कति बज्यो? घडी हेर कति बज्यो?
यहाँनिर चाहिँ एभोकाडोको स्ट्याचु छ, छोपिएछ हौ यहाँ।
फुपा पछि गर्ने कि बाबा मामुसँग जाने? मामु बाबासँग जाने?
फुपालाई पनि देऊ न अनि।
चरा चरा भँगेरा, त्यसको नाम भँगेरा।
कहाँ आउनु हौ? नजानु, अब जाने गर। फुपा पनि बस्नुहुन्छ। छोरा चाहिँ घर जानु मानेन, यहीँ बस्ने अरे, मानेन है मानेन। हामी चाहिँ टुँडिखेल जाँदैछौँ। त्यहाँ टुँडिखेलमा आज चाहिँ लाखे कम्पिटिसन पनि हुँदै रहेछ कि। अघि सबैतिरको बजार परिक्रमा गरायो अरे, त्यहाँ टुँडिखेलमा लगेर चाहिँ लाखे कम्पिटिसन हुने अरे कि टुँडिखेलमा। अनि हामी चाहिँ हेर्नु गएको र होइन, फर्की पो सकेछ नि त हौ सबै। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ कम्पिटिसन हुँदै रहेछ है लाखेहरूको, मेबी कम्पिटिसन हो कि प्रदर्शनी हो, प्रदर्शन भनौँ न हामी चाहिँ होइन। यो चाहिँ धनकुटाको टुँडिखेल हो। यहाँ चाहिँ आज गाई जात्रा प्रदर्शन, सबैतिरको गाई जात्रा निकाल्नुहुन्छ नि त। आफ्नो घरमा को को बित्नु भएको छ उहाँहरूको लागि चाहिँ गाई जात्रा निकाल्नुहुन्छ क्या। त्यो भएको कारण आज चाहिँ गाई जात्रामा यहाँ टुँडिखेलमा प्रदर्शन हुँदै रहेछ। मेरो छोरा र डेडी पनि फुपासँगै आउँछु भनेर छोरो चाहिँ अनि डेडीसँग, डेडीले ल्याइदिनु भयो। अब चाहिँ हामी गाई जात्रा हेरेर पनि फर्केको छौँ। गाई जात्रा चाहिँ आजलाई यति नै, फेरि अर्को साल गाई जात्रा हेर्न आउला। हामी चाहिँ अब घर लागेको है गाई।
आइपुग्यौँ कि गाइज, यहाँनिर कुखुरालाई चारो लगाउनु पर्ने भएछ, अनि यहाँ लगाइदिनु पर्यो। खाऊ खाऊ लु। उता यो निकाल्नु पर्यो नि यो बाँस, अनि यसरी।
अब त जानु पर्दैन है।
पर्दैन। कहाँ गएर आएको बेबी? बनाना। घर पनि आइपुग्यौँ, लाखे पनि हेरेर, बजार पनि पुगेर, अरू काम पनि गरेर। अब चाहिँ हामी छिटो छिटो अरू काम गर्छौँ, किनभने आज चाहिँ एकदमै ढिलो भइसक्यो नि त। सो मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्नुहोस् है कस्तो लाग्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog, भोलि भेटौँला।